त्यसै गरी सबै यस आजको भिडियो क्लिप हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा चाहिँ मेरो छेउमा आकाशजी हुनुहुन्छ। आकाशजी, धेरै समय पछाडिको भेट भइरहेको छ होइन। संयोगवश हामी यतिखेर
एक वर्ष पछाडि
जबल जैस गइरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ आजको यस हाम्रो एउटा के भन्ने एउटा सर्टेन एउटा एकदमै एकैछिनमा बनेको प्लान हो होइन, कस्तो फिल गरिरहनु भएको छ अहिले?
मलाई सोध्नुभएको?
हजुर हजुर,
झकास लागिरहेछ।
हो। हामी आज पहाडमा चाहिँ अलिकति त्यहाँको चिसो चिसो पनि लिने प्रयत्न गर्नेछौँ होइन। के भन्नुहुन्छ आज यस भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई, दर्शकहरूलाई?
रमेशजीको भिडियो हेरेर इन्जोय गर्नु होला ह्यान्डसमसँगै।
र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। ठिक छ दर्शकबिनहरू, म तपाईँलाई देखाउनेछु आज। यो चाहिँ भिडियो ब्लग हो, कुनै रिपोर्टिङ होइन। यसमा आज कुनै समाचार दिइराखेको छैन हामीले च्यानलबाट। विशेष गरी हाम्रो यात्राको बारेमा मैले तपाईँलाई वर्णन गरिरहेको छु र नेक्स्ट देखाउँदै जानेछु र अन्तिममा फर्किने बेलासम्म हामी कति बजी फर्किन्छौँ भनेर तपाईँलाई म अपडेट गर्नेछु। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। र तपाईँलाई मन पऱ्यो भने कृपया यस च्यानललाई सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विशेष गरी मिडल इस्टमा बन्ने घरहरू कस्ता हुन्छन् भन्ने चाहिँ हामी यस क्षेत्रमा आएर देख्न सकिन्छ भने पछि तपाईँले पछाडि देखिरहनु भएको पहाड छ, जो चाहिँ यहाँको यो मरुभूमिमा भएको सुक्खा पहाड हो। हामीले गाडी अलिकति मोडेको छौँ। हामी यतापट्टि देखाउन चाहन्छु, हामी कतापट्टि लागिरहेका छौँ सर यतिखेर?
जाइस माउन्टेन।
हामी यात्रामै छौँ होइन। अब कति समय पछाडि पुग्न सकिन्छ होला?
अन्दाजन माउन्टेन माथि हाइटमा पुग्नको लागि 45 मिनट्स जति लाग्छ।
हामीले चाहिँ सिस्टम पनि प्रयोग गरिरहेका छौँ होइन, र हामीलाई मोबाइल एप्सले सहयोग गरिरहेको छ। धेरै नै राम्रो दृश्य छ यहाँनिर, घरहरू निकै राम्रा छन्। यो मेरो लागि पहिलो पटक हो, मैले पनि एकदमै रमाइलो महसुस गरिरहेको छु। यतिखेर चाहिँ अहिले हामी यहाँ ग्रुपमा छौँ।
यहाँबाट रहेछ नि त भित्र, हामी उताबाट।
हामी चाहिँ यतिखेर अहिले रसेल खेमाको जबल जैसको छेउछाउै आइसकेका छौँ। यहाँबाट सायदै नजिकै होला। हाम्रो सानो सानो ग्रुप रहेको छ साथीहरू। ग्रुपहरू चाहिँ हामी यतिखेर अहिले यहाँ चिया पिउनको लागि ठ्याक्क यो जबल जैसको पहाडको तलतिरपट्टि आएका छौँ र अब हामी एकछिन यहाँ चिया पिएर त्यस पछाडि फेरि पहाडको टुप्पोतर्फ लाग्छौँ। देख्न सक्नुहुन्छ तपाईँले चारैतिर चाहिँ एकदमै चिसो क्लाइमेट छ यहाँनिर। अलिकति मैले पनि आज जाडो जाडै थियो तर दिउँसो हिँडेको कारणले बाक्लो कपडा पनि लगाएको छैन, तर पनि यहाँ चाहिँ एकदमै चिसो छ भन्ने सुनेको छु मैले होइन। र यही आज यहाँभित्र चाहिँ यस पहाड चाहिँ कस्तो छ, त्यहाँ माथि डाँडामा कतिको चिसो छ भन्ने बारेमा म तपाईँलाई देखाउने छु होइन। र एकदमै रमाइलो छ यो ठाउँ हेर्दाखेरि, ठ्याक्कै नेपालमै आए जस्तो देखिन्छ। नेपालको पहाडमा चाहिँ अलिकति हरियाली बोट बिरुवाहरू हुन्छन्, यहाँ चाहिँ बोट बिरुवा देखिँदैन होइन। मुस्ताङ लगभग लगभग ठ्याक्कै मुस्ताङ जस्तो छ। हाम्रो आकाश सरले मुस्ताङको सम्झना गराउनु भयो। यो ठाउँ हेर्दाखेरि नेपालको मुस्ताङै जस्तो देखिन्छ होइन। एकदमै रमाइलो छ यहाँ चाहिँ। एकदमै भिडियोहरू खिच्नको लागि, भिडियो सुट गर्नको लागि, फोटोहरू खिच्नको लागि एकदम रमाइलो छ यो ठाउँ। र हामी आज यो टुप्पातर्फ लागिरहेको छौँ होइन, र त्यहाँ पुग्न सायद टाइम लाग्छ होला। अहिले हामी सानो ब्रेकमा आएको छौँ यहाँनिर।
चिसो छ है। दर्शकबिनहरू, साथीहरू, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल मोपसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकबिनहरू, यतिखेर म भने युएईको रसल खेमा यस्तो सबैभन्दा माथिल्लो ठाउँ जबल जैस माउन्टेनमा चाहिँ छु, जहाँ एकदमै चिसो छ। यहाँको इन्भाइरोमेन्ट एकदमै तपाईँले फिल गर्न सक्नुहुन्छ। म पनि एकदम जाडोले कामिरहेको छु।
8 डिग्री अहिले घट्यो, 15 7 डिग्री घटिसक्यो।
आज अहिलेको समय भनेको चाहिँ यो एउटा डिसेम्बरको समय हो। यहाँको टेम्परेचर अराउन्ड अहिले 15 डिग्री एकदमै चिसो भइरहेको छ। मलाई पनि अघि हामी दिउँसो हिँड्दाखेरि एकदमै अलिकति गर्मी थियो र मैले पातलो कपडा लगाएको थिएँ र अहिले एकदमै मैले पनि जाडो फिल गरिरहेको छु। र तपाईँलाई थोरै यहाँको बारेमा जानकारी दिन चाहन्छु। यदि तपाईँ पनि यस जबल जैस माउन्टेनमा आउन चाहनुहुन्छ भने दुबईबाट गाडीमा यात्रा गरेपछि अराउन्ड 2 घन्टाको यात्रामा तपाईँ यहाँ आउन सक्नुहुन्छ। र यस ठाउँमा जहाँ म खडा रहेको छु तपाईँले देख्न सक्नुहुन्छ एकदम रमाइलो ठाउँ छ, इन्जोय गर्न सकिन्छ, एकदम राम्रो छ यहाँको इन्भाइरोमेन्ट। र तपाईँ गाडीमा आउँदाखेरि चाहिँ यहाँ फ्री पार्किङ पनि रहेको छ। त्यसै गरी चिया पानी नास्ताको लागि चाहिँ यहाँ क्याफेटेरियाहरू पनि रहेका छन्। त्यसै गरी टोयलेट बाथरुमको राम्रो सुविधा रहेको छ, राम्रो फेसिलिटी छ। र तपाईँ यदि युएई घुम्न आउनुहुन्छ भने युएई भिजिटमा आउँदाखेरि यस जबल जैस माउन्टेनमा चाहिँ भुल्न नबिर्सिनु होला, घुम्नको लागि नबिर्सिनु होला, एकदम राम्रो छ। र यो चाहिँ एउटा टुरिस्ट एट्र्याक्सनको राम्रो पोइन्ट पनि हो। यहाँ अराउन्ड तपाईँले पहाडी यात्रा छ, यात्रा गर्दा अलिकति केयरफुल हुनुपर्छ। पहाडको बाटो चाहिँ एकदम घुमाउरो खालको छ। र अराउन्ड तपाईँले यस रसल खेमामा आइसकेपछि 1 घन्टादेखि 1.5 घन्टाको यात्रा, पहाडी यात्रा गरिसकेपछि यस टुप्पोमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि हामी वास्तवमै पुग्नुपर्ने माथिल्लो एउटा पहाडको टुप्पामा हो, तर अहिले समयको कारणले हामी जान सकेनौँ र तपाईँलाई यहीँबाट देखाइरहेको छु। जुन देखिरहनु भएको छ त्यस डाँडाको टुप्पोबाट चाहिँ तपाईँले ओमनको दृश्य देख्न सक्नुहुन्छ। त्यसदेखि उतापट्टि चाहिँ धेरै एकदम रमाइलो ठाउँ छ। र आज म तपाईँलाई यहाँ के के भइरहेको छ, यहाँको वातावरण कस्तो छ, चिया पिउने ठाउँ क्याफेटेरियाहरू कस्तो छन् भन्ने बारेमा देखाउनेछु। हेर्दै गर्नुहोला मोपसल अनलाइन टिभी।
ल अब गेस्ट
दर्शकबिनहरू, अहिले हामी कफी यो चिया पिइरहेका छौँ। हामीसँग गेस्ट हुनुहुन्छ। मैले आज अघिदेखि गेस्ट भनिरहेको छु तर मैले तपाईँको परिचय गराइरहेको छुइनँ। हाम्रा दर्शकबिनहरूलाई आफ्नो परिचय दिनु न।
म राजा छ, जनकपुरको। म यहाँ व्यावसायिक सिलसिलामा दुबई घुम्न आइपुगेको थिएँ।
र कस्तो फिल गर्नुभयो यस माउन्टेनमा आज?
जस यो चाहिँ जस नर्मल एउटा कन्सेप्ट जुन हुन्छ मान्छेहरूको सामान्य जुन सोचाइ छ कि दुबईको बारेमा, त्योभन्दा भिन्न प्रकारको यो ठाउँ रहेछ युएईको। अलिक चिसो ठाउँ, अलिक हिली रिजन होइन आउँदाखेरि।
अलिकति हामीले आज चिया पनि पिइरहेका छौँ होइन। जाडोको के भन्छ, जाडोको समयमा चाहिँ एउटा कफीको चुस्की हामीले लिइरहेको छौँ होइन। कस्तो फिल गरिरहनु भएको छ यतिखेर?
र यो मिठो छ चिया, राम्रो छ, क्वान्टिटी पनि कम्पेरिटिभ दुबईहरूमा पाउनुभन्दा चाहिँ अलिक ठुलो छ यो। चिसो ठाउँ भएर होला सायद उहाँहरूले म्यानेज गर्नुभएको त्यस्तो।
म पनि जाडोले कामिरहेको छु र यो तपाईँले देख्न सक्नुहुन्छ चियाको चाहिँ बाफ आइरहेको छ होइन। र त्यसै गरी आज मेरो सबै साथीहरू चाहिँ म परिचय गराइरहेको छु। यता हामीसँग आज हामीलाई धेरै चाहिँ उहाँले सहयोग गर्नुभएछ। हामी उहाँको गाडीमै यात्रा गरेर यहाँ आइसकेको छौँ र उहाँलाई पनि दर्शकहरूसँग परिचय गराउन चाहन्छु। आफ्नो परिचय दिनु न अलिकति।
नमस्कार दर्शकबिनहरू, म केशवमणि जैसी, म यहाँ अजमानमा व्यवसाय गरेर बसिरहेको छु। साथी आउनुभयो, उहाँलाई यहाँ घुमाउनु भनेर हामी पनि घुम्ने मौका पायौँ, त्यसको लागि धन्यवाद साथी सबैहरूलाई।
आजको यस भिडियो तयार गर्न चाहिँ केशवजीको धेरै ठुलो सहयोग रहेको छ। उहाँले दुबई, शारजा, अजमान हुँदै हामीलाई रसल खेमाको यस माउन्टेनसम्म ल्याइसक्नु भएको छ र विशेष गरी उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ त यहाँ धेरै समय पहिलेदेखि आइरहनु भएको छ होला होइन। कस्तो लाग्छ यहाँ नेपालीहरू र विशेष गरी अन्य देशका नागरिकहरू पनि घुम्न आउनको लागि तपाईँको विचारमा यो ठाउँ कस्तो होला?
धेरै राम्रो ठाउँ हो दुबईमा। हामी जति पनि भयो ठुला ठुला बिल्डिङहरू मात्रै देखिरहेको छौँ, यहाँ यस्तो माउन्टेन पनि छ, चिसो ठाउँ पनि छ भनेर आउनको लागि एकदमै राम्रो ठाउँ हो।
धन्यवाद। एकदम चिसो छ दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ चिया यहाँ पाउँछ होइन। तपाईँहरू यहाँ घुम्न आउनुभयो भने चिया पिउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यहाँनिर चाहिँ टोइलेटको पनि राम्रो व्यवस्था छ, गाडी पार्किङको पनि व्यवस्था छ, अघि पनि मैले भने।